Hello guys, welcome back to my video. आज चाहिँ हामी अर्थमेटिक सिरिजको सम कसरी निकाल्ने भन्ने कुरा बुझ्न गइरहेका छौँ। अब यसमा चाहिँ जतिवटा पनि टर्म दिएको हुनसक्छ, जस्तै एउटा सिक्वेन्स भयो 2 4 6 8, 2 2 ले बढिरहेको छ, कमन डिफरेन्स सेम छ कन्सिक्युटिभ टर्म्सको, भनेपछि यो अर्थमेटिक सिक्वेन्समा भयो। भनेपछि यसको अब जस्तै 50वटा टर्मको सम कसरी निकाल्ने, 20वटा टर्मको सम कसरी निकाल्ने भन्ने कुरा बुझ्नको लागि चाहिँ समको पनि फर्मुला हुन्छ। हो, त्यो निकाल्नको लागि चाहिँ एउटा फर्मुला भनेको SN equals to n by 2 bracket a plus l। अर्को फर्मुला भनेको SN equals to n by 2 bracket 2a plus n minus 1 into d। यो फर्मुला कति बेला युज गर्ने र यो फर्मुला कति बेला युज गर्ने। यसमा n भनेको नम्बर अफ टर्म्स हो, यो भनेको फर्स्ट टर्म हो र यो l भनेको लास्ट टर्म हो। सिक्वेन्स एन्ड सिरिजमा b, tn, l यी सबै एउटै कुरा हुन्। अब यसमा a भनेको फर्स्ट टर्म भयो, n भनेको नम्बर अफ टर्म्स भयो, यो d भनेको कमन डिफरेन्स भयो। त्यसो भने कस्तो कस्तो बेलामा चाहिँ यो फर्मुलाहरू युज गर्ने भन्ने कुरा हामी बुझ्न गइरहेका छौँ। यो फर्मुला चाहिँ तपाईहरुले यादै गर्नुपर्ने हुन्छ है। अब हामीले एक दुईवटा क्वेसन हेरौँ, यो फर्मुला चाहिँ कसरी युज गर्न सक्छौँ भनेर। अब तपाईहरुलाई अब sum of first n natural नम्बरको फर्मुला भनिदिनु भनेर 1 मार्क्समा आउन सक्छ, sum of first n odd numbers भनेर आइदिन सक्छ, sum of first n even numbers भनेर आइदिन सक्छ। त्यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब नेचुरल नम्बरको कुरा गरौँ। नेचुरल नम्बर भनेको 1 2 3 4 5 6 यिनीहरू सबै नेचुरल नम्बर हुन्। अब फर्स्ट एन नेचुरल नम्बर भनेको छ। अब हामीसँग कमन डिफरेन्स छ, हामीसँग लास्ट टर्म छैन भनेपछि हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यसमा हामीसँग a1 छ, d भनेको पनि यसमा 1 नै हुन्छ, अनि अरू चाहिएन भनेपछि एसएन को फर्मुला हामीसँग छ n by 2 bracket 2a plus n minus 1 into d। अब n by 2 2 into a भनेको 1 हो, n हामीलाई थाहा छैन, d भनेको पनि 1 हो, equals to n by 2 2 plus n minus 1 भनेको n by 2 bracket n plus 1 हुने भयो फर्मुला फर्स्ट n natural नम्बर्सको लागि। अब अर्को छ हाम्रो अड नम्बर्सको लागि हेरौँ। अब अड नम्बर भनेको कस्तो हुन्छ, 1 3 5 7 यसरी सुरु हुन्छ। फर्स्ट एन नेचुरल नम्बर्स भनेको छ, भनेपछि हामीसँग a भनेको 1 छ, कमन डिफरेन्स भनेको 2 हुन्छ। अब नाउ अघिकै formula Sn equals to n by 2 bracket 2 into a भनेको 1 हो प्लस n minus 1 into यसमा d 2 छ, n by 2 2 plus 2n minus 2 भयो, यो 2 र यो 2 कट्यो, 2n square divide by 2 भयो, यो 2 र यो 2 पनि कट्यो। भनेपछि sum of first n odd नम्बर्सको formula चाहिँ के भयो, n square हुने भयो। अब फेरि यो चाहिँ अड नम्बर्सको लागि। अब अर्को छ फर्स्ट एन इभन नम्बर्स। अब इभन नम्बर्सको लागि इभन नम्बर्स के के हो, first n even numbers 2 4 6 8 यी हुन् फर्स्ट इभन नम्बर्स। भनेपछि अब Sn equals to n by 2 bracket 2 into a भनेको कति छ यो फर्स्ट टर्म 2 छ प्लस n minus 1, यसमा पनि कमन डिफरेन्स 2 नै आउँछ। N by 2 bracket 2 2 छ 4 plus 2n minus 2 n by 2 bracket 4 minus 2 2 2 plus 2n, यसमा n into 2 common लिन मिल्यो, 1 प्लस n भयो डिभाइड बाई 2, यो 2 र 2 कट भयो, n bracket n plus 1 लेख्दा भयो। यसरी यो चाहिँ इभन नम्बर्सको लागि। र अब अघिको दुईटा फर्मुला लिएर एउटा एउटा एक्जाम्पल सल्भ गरौँ। अब in an arithmetic series first term a 5 भयो अरे, लास्ट टर्म एल भनेको छौँ, एल 50 भयो अरे, अनि एसएन चाहिँ कति छ, एसएन 1100 छ अरे। अब नम्बर अफ टर्म्स निकाल्नु पर्ने इक्वल्स टु what? त्यसो भए नाउ अब हामीले के बुझेको छौँ, एल छ भने लास्ट टर्म दिएको छ भने कमन डिफरेन्स छैन भने Sn equals to n by 2 bracket a plus L formula use गर्ने। अब n by 2 bracket a भनेको 5 छ, एल भनेको 50 छ, एसएन भनेको 1100 छ, 1100 into 2 2200 equals to 5n plus 50, A 55n सिधै लेख्दा भयो, 55n भयो, 2200 divide by 55 equals to n, therefore n equals to 40 हुने भयो। यसरी यसको पनि नम्बर अफ टर्म्स आउँछ। अब अर्को क्वेसन कुन गर्ने भने अर्थमेटिक प्रोग्रेसनमा T10 चाहिँ 24 छ अरे, अनि n equals to 19, मतलब sum of 19 terms equals to what भनेको छ। अब T10 भनेको के हो हामीलाई थाहा छ, T10 equals to a plus n minus 1 भनेको 10 minus 1 equals to 9d भयो। अब ए भनेको हामीसँग ए र डी दुइटै छैन भनेपछि यसलाई इक्वेसन I गर्दा भयो। Now sum of 19 terms भनेपछि Sn equals to n by 2 भनेको 19 by 2 bracket 2 into a plus 19 minus 1 भनेको 18d भयो। अब 19 by 2 bracket 2a plus 18d। अब योबाट हामीले 2 कमन लिन मिल्यो, 19 divide by 2 into 2 common a plus 2 9 चाहिँ 18 9d। अब यो 2 र 2, यो 2 र 2 कट हो, 19 into a plus 9d भनेको T10 हो। हामीले यहाँ T10 24 लेखेका छौँ, ए प्लस 9d भनेको T10 हो, T10 भनेको 24, 19 into 24, 19 into 24 तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने 456 आउँछ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। अरू कोही कुनै क्वेसन सल्भ गर्न सकिन्छ भने ल गाइज, यति नै हो कुरा। यति तपाईँहरूले बुझ्न सक्नुभयो भने यो सम अर्थमेटिक सिरिजको समको जस्तो पनि क्वेसन तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। बाँकी अब हामीले समवालाको सल्भ गर्दै गर्दाखेरि हामीले अगाडिको कुराहरू बिर्सिनु भएन। अब कसरी हामीले डिफ्रेन्सहरू निकाल्न, कमन डिफ्रेन्स निकाल्न सक्छौँ हैन, कसरी हामीले नम्बर अफ टर्म्सहरू निकाल्न सक्छौँ, त्यही यही फर्मुलाबाट घुमाएर दिएको हुन्छ के। जस्तै अब यो SN equals to n by two bracket a plus L छ, यसमा एसएन दियो। अब हामीले एसएन एस 20 भनिदिएको थियो अरे भनेपछि हामीले यहाँ 20 by divide by two bracket a plus L गरेर एस 20 हामीले निकाल्न सक्थ्यौँ, तर यसमा नम्बर अफ टर्म्स निकाल्नु भन्यो एसएन दिएर। अब हामीले हो त्यसरी सबैतिरबाट एउटै फर्मुलाबाट सबै अब एसएन पनि निकाल्न सक्नु पर्यो, एन पनि निकाल्न सक्नु पर्यो, एल दिएको थिएन भने एल पनि निकाल्न सक्नु पर्यो। यदि एल दिएको छैन भने यिनीहरू बाँकी तिनवटा दिएको हुन्छ। अब त्यही यो two a plus n minus one डीवाला फर्मुलामा पनि सेम त्यही नै हुन्छ। अब अझै एउटा कुरा भन्न बिर्सेछु मैले, SN equals to n by two bracket two a plus n minus one d छ नि यो, यसबाटै यो सर्टकट फर्मुला बनेको हो के, n by two bracket a plus L। कसरी बन्यो भन्दाखेरि n by two bracket two a भनेको ए प्लस ए लेख्न मिल्यो, a plus n minus one d। हामीले पढिसकेका छौँ a plus n minus one d भनेको टिएन हो। टिएनलाई हामीले बी पनि लेख्न सक्यौँ, एल पनि लेख्न सक्यौँ। अब हामीले एल लेख्यौँ भने यहीबाट यो सर्टकट फर्मुला आउँछ। अब लास्ट टर्म दियो, फर्स्ट टर्म दियो भने पनि हामीले सम निकाल्न सक्यौँ। Thank you so much for watching guys. Practice गर्दै जानु होला, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै बुझ्नुहुन्छ।